केही सुधार गर्ने पक्षमा सरकारले आफ्नो प्रस्ताव राखेको छ। सत्ता पक्षबाट भनौँ, हाम्रो तर्फबाट त्यसमा कानुनी संशोधन गर्ने कुरा भएको छ। उहाँहरूले चाहिँ यो स्थानीय तहको सङ्ख्या बढाउने सम्बन्धमा जो आदेश अदालतको छ त्यसलाई भ्याकेट गराएर त्यो सङ्ख्या बढाउनु पर्छ भन्ने कुरा यताबाट हाम्रो तर्फबाट भएको छ। त्यसमा फेरि समयकै कुरा आएको छ र सङ्ख्या बढाउने कुरा उनीहरूले नयाँ राख्नुपर्छ।
ऐन संशोधन गर्ने विधेयक संसदमा दर्ता भएको छ। त्यो मूल रूपमा के विषयमा हो भनेदेखि उहाँहरू छवटा पार्टी मिलेर जुन राष्ट्रिय जनता पार्टी निर्माण गर्नुभएको छ त्यो दर्ता गराउने र दर्ता गराएर त्यसको प्रमाणपत्र पनि पाउने र राष्ट्रिय जनता पार्टीको नाउँमा चुनावमा भाग लिन पनि पाउने र राष्ट्रिय जनता पार्टीको नाउँमा चुनावमा भाग लिँदाखेरि अब छाता छाप अहिले प्रयोग गर्न पाउन गाह्रो भयो अहिलेको कानुनी कारणले र पत्र छापिसकेको कारणले। त्यस कारणले उहाँहरूको पहिले जुन छवटा पार्टी हुँदाखेरि छवटा पार्टीको आफ्नै चुनाव चिन्ह थियो नि, त्यो आफ्नै चुनाव चिन्हमध्येको उहाँहरूले सम्झौता गरेर जुन चुनाव चिन्हमा लड्न चाहनुहुन्छ त्यो चुनाव चिन्ह मा पनि लड्न पाउने गरी अहिले हामी यो संशोधनको विधेयक ड्राफ्ट गरेका छौँ। त्यही उहाँहरूसँग सेयर गर्नु पठाएको हो।
सङ्ख्याको अनुपातमा स्थानीय तहको सङ्ख्या मधेसमा बढाउने कुरा, यसमा उहाँहरू निरीह र असहाय देखिनुभयो। अब त्यसरी गर्दा हाम्रो अगाडि आन्दोलन बाहेकको विकल्प छैन। यद्यपि हामीले के भन्यौँ भने तपाईँले यो विषयहरू मिलाएर चुनावमा जानुहोस्, हामी चुनावमा जान चाहन्छौँ। राष्ट्रिय जनता पार्टी नेपाल चुनावमा सधैँ जान चाहने पार्टी हो, किनभने यसमा छवटा पार्टी मिलेर एकीकृत भएको पार्टी हो। छवटै पार्टी कहिले पनि निर्वाचन बहिष्कार गरेको, निर्वाचन हुन नदिएको पार्टीहरू होइन। तर बाध्य पारेर हामीलाई निर्वाचनबाट अलग गर्न खोजियो भने मधेसमा निर्वाचन हुँदैन। तर त्यसको हामीले के भन्छ महँगो मूल्य चुकाउनु पर्ने त पक्कै पनि हुन्छ।